हेलो एभ्रिवान, नमस्ते र मेरो युट्युब च्यानलमा फेरि तपाईहरुलाई स्वागत छ। आज चाहिँ छुट्टीको दिन र घरैमा छु म। र आज चाहिँ दिनभरि म बस्तीको एरियामा कस्तो कस्तो कामहरू गर्छौँ भन्ने कुराहरू तपाईहरुलाई देखाउँछु र यो भिडियो लास्टसम्म हेर्नुहोस् होला। र यदि तपाई मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा भएको नोटिफिकेसन बेललाई पनि क्लिक गर्नुहोला। र यदि तपाई फेसबुक पेजमा मेरो भिडियो हेर्नुहुँदैछ भने मेरो फेसबुक पेजलाई फलो गर्नुहोला र भिडियोलाई सेयर पनि गरिदिनुस् र सपोर्ट गरिदिनुस्, माया गरिदिनुस्। र अब अगाडिको भिडियो सुरु गरौँ है त। र आजको वेदर चाहिँ एकदमै राम्रो भइरहेको छ। र यहाँनिर चाहिँ मेरो पापाले यो जुन चाहिँ बाँसको ट्रेमा चाहिँ पलिस गर्नुहुँदैछ र यो बाँसको ट्रे चाहिँ पुरानो पुरानो हुँदै गएपछि चाहिँ देख्न थाल्छ र त्यति बेला चाहिँ फेरि एकपल्ट पलिस गरेर मजाले घाममा सुकाइदिनुपर्छ, फेरि नयाँ जस्तो देखिहाल्छ है। र एकदमै राम्रो छ यो बाँसको ट्रे, हेर्नुहोस् तपाईँले। र यो जुन चाहिँ सफा गर्नुहुँदैछ यो चाहिँ हाम्रो जो पापाहरूको ग्रुप छ एउटा र समाजमा, र त्यो ग्रुपको चाहिँ यो सामान हो। र यो चाहिँ बिहा मरौमा चाहिँ यो युज गर्ने गर्छ र पापाले चाहिँ त्यो सबै सामानहरू पनि राख्नुहुन्छ र स्याहार सुसार गर्नुहुन्छ। र यसरी आज चाहिँ बाँसको ट्रे सफा गर्नुहुँदो रहेछ। र यहाँनिर चाहिँ केरा फल्दै रहेछ र यो केरा चाहिँ एकदमै मिठो छ। र यहाँनिर अर्को चाहिँ निकै ठुल्ठुलो भइसकेको छ। र यहाँनिर इस्कुसको मुन्टा चाहिँ पुरा बेसी आएछ र यो चाहिँ न्युटेलासँग मिसाएर भुट्नुपर्छ, एकदमै दामी हुन्छ। र त्यत्तिकै यसको सुपहरू खान पनि दामी हुन्छ यो इस्कुसको मुन्टा चाहिँ। र यो चाहिँ हाम्रो घरको किमी र यसको यो जुन चाहिँ खानेकुरा चाहिँ यो यहाँनिर छ, यहाँ देख्न सक्नुहुन्छ। र यो चाहिँ यसले एकदमै यसको फेभरेट हो, यो खानुको लागि पुरा अत्तालिरहेछ। र यसले चाहिँ खाना बरु कम्ती खान्छ र यो पायो भने चाहिँ यसले चाहिँ पुरै प्याकेटै उठाउला जस्तो गर्छ। हेर्नुहोस् ल, ल ल, यहाँ हेर्न सक्नुहुन्छ है, मुन्टै छिराइरहेको खाँदैछ है। ए यसको मुन्टै देख, ए हेर्नुहोस् न, यति बेसी मन पराउँछ यसले। र यसलाई चाहिँ म अलिकति यहाँनिर दिन्छु, यो एकैचोटि दियो भने त यसलाई पुऱ्याउनु सक्दैन यो, फेरि खानै खान छोड्छ नि त। एकछिन ल, तँलाई केमा राखिदिउँ, के राखिदिउँ, ल खा त। ल हाम्रो एरियातिर चाहिँ मकैहरू एकदमै सुकिसक्यो र मकैहरू पनि काट्न थालिसक्यो। र यहाँ चाहिँ मेरो मम्मीले मकै मिलाउनु हुँदैछ, यो खोसेल्नु हुँदैछ। र यसमा चाहिँ अब कतिवटा कुराहरू चाहिँ त्यो डल्लै यो खोसेलेर, खोसेलो भनेको यो च्यातेर चाहिँ राख्छ र कति चाहिँ यसलाई मजाले आधी मात्रै खोसेल्छ अनि चाहिँ यसलाई चाहिँ सुकाएर राख्छ। यो चाहिँ अब हामीले अर्को सालहरूतिर पनि यसको चाहिँ भुटेर पनि खान सक्छ अनि मकैको त्यो खाना बनाएर पनि खान सक्छ। तपाईँलाई मकैको खाना मनपर्छ कि चामलले मिठो लाग्छ?
मकैको हो।
किन मकैको चाहिँ मिठो लाग्यो?
मकैको हो, मिठो हुन्छ, सानोदेखि खाएर ल्याएको।
र मकैहरू चाहिँ यसरी फाइनल्ली यस्तो प्रकारले राख्छ र कति चाहिँ यसरी डल्लै खोसेल्छ र यो कति चाहिँ यसरी खोसेलासँगै राख्छ। र यो चाहिँ अब यो जुन चाहिँ खोसेलासँगै राखेको चाहिँ यो चाहिँ पछिसम्म राख्छ। र यो चाहिँ के गर्छ मम्मी, यो डल अलरेडी खोसेलेको चाहिँ?
यो अब सुकायो, पिस्यो, माम खायो।
ए यो चाहिँ चलाइहाल्नु, यो पालि राख्यो भने अर्को सालहरूसम्म यो मजाले पुगिहाल्छ, यो 3 सालहरूसम्म मजाले बसिहाल्छ यो। ल मम्मी के काम छ गर्नु? जे दिन छ काम त्यही गर्छु म। हजुर,
चिउरा कुट्ने के गर्ने भन्ने होइन,
अरू फाल्टो काम केही छ? त्यो चिउरा कुट्नु मात्रै मकैको कति केजी जस्तोको बनाउनु?
कति सक्छ त्यतिको बनाउनु।
10 केजीको?
त्यस्तै 9-10 केजी।
त्यत्रो त के सक्थ्यो होला, एक दुई केजी चाहिँ होला हो।
2-3 केजी।
मम्मीले चाहिँ मलाई मकैको चिउरा कुट्नु भन्नुहुँदैछ र कुट्नु चाहिँ अब त्यस्तो बानी छैन र पनि हामी ट्राई गर्छौँ, 2-3 केजीको बनाउने कोसिस गर्छौँ यसो घरमै खानुको लागि। र अहिले चाहिँ अब हरियो मकैहरू सकिसक्यो, अब चाहिँ यही सुकेकै मकैलाई चाहिँ चिउरा बनाएर राख्नुपर्छ र एकदमै टेस्टी हुन्छ। तपाईँहरूले पनि को कोले टेस्ट गर्नुभएको छ त्यसको टेस्ट स्वाद यादै छ तपाईँलाई, र जो जसले टेस्ट गर्नुभएको छैन एकपल्ट ट्राई गरेर हेर्नुहोस् होला, एकदमै मिठो हुन्छ। र यहाँनिर चाहिँ मकै खोसेल्नु हुँदैछ पापाले र अब चाहिँ यो खोसेलेर चाहिँ यसलाई छोडाउनुपर्छ, त्यहाँदेखि चाहिँ भुटेर त्यहाँदेखि चाहिँ कुट्नुपर्छ। र अगाडिको भिडियो हेर्नुहोस् है त। र यहाँ सबित बुढीले चाहिँ यहाँ मकै छोडाउनु हुँदैछ र छोडाएर यो यसरी रेडी राखेको छ, अब चाहिँ भुट्नुपर्छ यसलाई। र यहाँनिर चाहिँ मकै भुट्ने प्रोसेस सुरु भयो र यहाँ चाहिँ अहिले मकै भुट्दैछौँ। र यहाँनिर मैले मकै कुट्नुको लागि ओखली मोस्टली रेडी पारिसकेको छु र अब मकै भुटिसकेपछि चाहिँ यसमा कुट्नुपर्छ। र यहाँनिर चाहिँ मकै भुटेर रेडी छ र यो चाहिँ अलिक बेसी खरी जस्तो लाग्दैछ र हेरौँ कस्तो हुन्छ है त। र अब चाहिँ म यहाँनिर कुट्ने प्रोसेसमा हाल्छु र यहाँनिर ओखलीमा लगाएँ। अब चाहिँ म कुट्छु है त। र चिउरा चाहिँ कुट्नु चाहिँ कुट्दैछु मैले र हामी यहाँ कसैलाई त्यस्तो एक्सपिरियन्स छैन र बनाउने कोसिस चाहिँ गर्दैछौँ र कति सक्दो हुन्छ हामी बनाउने प्रयास गरिरहेको छौँ। र दुई घान चाहिँ कुटिसकेँ र फेरि अब अर्को घान कुट्नु लागिरहेको छु र यहाँनिर कुट्ने प्रोसेस सुरु भइसकेको छ। र फाइनली मकैको चिउरा चाहिँ हामीले यसरी कुटिसकेको छ र यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले। र यो चाहिँ अब कस्तो भएछ टेस्ट गर्छु ल म। यो चाहिँ मेरो दुधको चिया बनाएको छु र योसँग मैले खाँदैछु है त। दामी भएछ। र यो चिउरा चाहिँ हामीले बेच्नुको लागि होइन, यो चाहिँ घरमै खानुको लागि बनाएको, एकदमै टेस्टी भएछ। र यो चाहिँ तपाईँहरूले पनि घरमा बनाएर ट्राई गर्नुहोस्, एकदमै मिठो हुन्छ। र यो चाहिँ हामीले घरमा बनाएर यसरी राखेको छ भने चाहिँ बिहान बेलुका दिउँसो हुन्छ नि, अब कति बेला भोक लाग्छ त्यति बेला अलिअलि चियासँग यसरी सर्भ गरेर खाँदा हुन्छ, एकदमै दामी हुन्छ, टेस्टी। अन्त यसले चाहिँ मजाको त्यो भोकहरू पनि छिटो लाग्दैन यो मकैको चिउराहरू खाएको छ भने चाहिँ। र मकैको चिउरा एकदमै मिठो टेस्टी भएछ र हामीले घरमै खानुको लागि कम्ती कम्ती बनाएको थियौँ ट्राईको लागि कस्तो हुन्छ भनेर, र एकदमै मिठो भएछ र मैले पनि टेस्ट गरेर तपाईँहरूलाई देखाइहालेँ। र आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्नुहोस् होला। र आज चाहिँ घरमै छुट्टीको दिन बसाइ भएको थियो र हामी फ्यामिली चारजना मिलेर चाहिँ यो मकैको चिउरा बनायो र एकदमै राम्रोसँगले नै बनाउनु सक्यो। र त्यस्तो बेच्ने खालको त बनाउनु सकेन किनभने यस्तो ठुल्ठुलो चेप्ला भएको खोज्छ बेच्नुको लागि चाहिँ, तर यो हामीले घरमा खानुको लागि चाहिँ एकदम पर्फेक्ट छ। र तपाईँहरूले पनि घरमा बनाएर यो मकैको चिउरा चाहिँ टेस्ट गर्नुहोस् होला। हामी फेरि अर्को भ्लगमा छिटै भेट्नेछौँ। र यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा भएको नोटिफिकेसन बेललाई पनि प्रेस गरिराख्नुहोस् होला ताकि मेरो भिडियो फर्स्टमा तपाईँले हेर्न पाउनुहुनेछ। र love you all, bye bye, see you soon,